हेलो साथीहरू, दर्शन नमस्ते। यहाँहरू सबैलाई नमस्कार। म भोला ढकाल। म चाहिँ आज यहाँहरूलाई अब बिउ काटेको दृश्य देखाउन गइरहेको छु र म खेततिर जाँदैछु। साथीहरू, खेतालाहरू बिउ काटिराख्नु भएको छ। भोलि चाहिँ हाम्राेराेपाइ छ। अब कस्तो के हुन्छ, राति पानी पऱ्यो भने त हुँदैन। ओतिर साथीहरूले रोपिसके, परतिर साथीहरूले रोपिसके, अब बिचमा मेरो मात्रै हाँसिराखेको छ किच्चा परेर। भोलि चाहिँ अब रोपौँ भन्ने विचार गरेको, अब खै हेरौँ के हुन्छ, पानीको मौसम कस्तो हुन्छ। म यो बाटैबाट जाँदैछु, बाटैको छेउमा छ खेत पनि है। ल साथीहरू, यो चाहिँ हाम्रो मन्दिर है, हाम्रो गाउँको मन्दिर शिवालय। भोलि त अब भोलिदेखि त अब साउन पनि लाग्छ होइन, जल चढाउन आउनुपर्छ यहाँ। यो हाम्रो गाउँ यस्तै छ हाम्रो गाउँ है। यहाँ खेतालाहरू बिउ काटिराख्नु भएको छ। यो चाहिँ मेरो खेत हेर्नु न है, पानी नै छैन, यत्रो गर्दाखेरि यहाँ पानी नै छैन खेतमा। यहाँ बोरिङबाट हालिँदैछ पानी, यो पाइपबाट लगिँदैछ कुइयासँगले पानी गइरहेको छ यो पाइपबाट। खेतालाहरू यहाँ बिउ काटिराख्नु भएको छ। भोलि रोपाइँ गर्ने भनेको अब कस्तो के हुन्छ साथीहरू है। अब हेर्नु न, यता पनि रोपिसके साथीहरूले, यता पनि रोपिसके साथीहरूले, हाम्रो मात्रै बिचमा किच्चा परेर हाँसिरहेको छ खेत चाहिँ। यो पानी टल्केको चाहिँ हाम्रो खेत हो साथीहरू है। हाम्रो भन्नाले अध्या है, आफ्नो मेरो निजी चाहिँ होइन, अध्या हो। ऊ पर यो पानी टल्केको खुट्टीदेखि उता पर एउटा मान्छे आउँदैछ नि, त्यो मान्छे भएको ठाउँ मास्तिराको सिमाना हो। यहाँ खेतालाहरू यहाँ फर्मल उखेलिराख्नु भएको छ। ऊ माथि रोप्दै हुनुहुन्छ। भोलिको लागि यो खर्मल उखेलेको। हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। यहाँहरू सबैजनालाई स्वागत छ, नमस्कार छ। म भोला ढकाल। आज चाहिँ म हेर्नुलाई साथीहरू डोको बोकेर जाँदैछु खेततिर। अब आज रोपाइँको दिन छ। यहाँहरूलाई पनि म हाम्राेराेपाइ देखाउँदैछु। हजुरहरूले हेरिदिनु होला, बाक्लो पातलो के कस्तो हुन्छ कमेन्टमा लेखिदिनु होला। अब आज साउनको 1 गते है त। अब साउनको व्रत लिनेहरूको लागि त एकदम अति उत्तम हुन्छ। शिवजीको भक्तहरू, शिवजीको अति प्यारो यो साउनको सोमबार हुन्छ अरे। सोमबार त सधैँ पनि शिवजीको प्यारै दिन हो। तसमा पनि अब यो साउन चाहिँ विशेष हुन्छ अरे कि भनेर चाहिँ भन्दा रहेछन् शास्त्रमा है। अब के कसो हो, आफू त शास्त्र पनि जानिँदैन। बडो गुनो कुचो काम, हलो जोतो खायो माम, खायो ढिँडो हल्लियो हिँडो, अब यस्तै छ आफ्नो चाहिँ। ए डोको बोकेर आफू अब बिहान बिहानै खेततिर लाग्यो।
आज रोपाइँको दिन, रोपार कतिखेर आउँछन्। यस्तै छ हाम्रो घर गाउँ, हाम्रो मन्दिर। अब शङ्खध्वनि गाउँमा भइरहेछ पूजापाती। अब बिउ बोकेर आफू चाहिँ खेततिर। चिप्लो छ बाटो, अब आली रातभरि पानी पर्यो सिमसिम, लडिन्छ कि भन्ने यता तिघ्रा कामिराखेका छन्। अब आलीमा हिँड्दैछु साथीहरू म चाहिँ है, यसरी बिउ लिएर जाँदैछु। अघि राति बनाएको खेत यो रोप्ने मेलो। यस्तो आलीबाट हिँड्दैछु। लडिन्छ कि भन्ने तरास छ, फेरि माटो फेरि चिप्लो छ कि यो इँटा बनाउने खालको माटो रहेछ। बिउ लिएर जाँदै। अरू पनि बिउ लिएर आउँदैछन् पर।
हिँड्नु न हिँड्नु।
कुन खुट्टीमा राख्ने बिउ? यसैमा हो?
पल्लो पल्लो।
पल्लोमा चाहिँ?
बाउले कतिवटा ल्याउनु भयो? हँ? तिनवटा भने पल्लो पनि घोप्टाउनु, पानी पनि घोप्टाउनु।
कहाँ धेरै बोक्न सक्छु त, मैले तिनवटा मात्रै ल्याएँ नि।
भयो त, जति बेग्लै यहाँ घोप्टाउँछ, तपाईँ पल्लो खुट्टीमा घोप्टाउनु।
यसैमा हो?
यहीँ?
हत्तेरी।
फोनले गर्छ क्या, जे गर्छ, फेरि फोनमै छ।
अररी गयो नि। यो चाहिँ हाम्राेराेपाइ है, यहाँ रोप्दैछन् रोपारहरू। म यहाँ बिउ पजाइदिँदैछु। उहाँदेखिको हाम्रो खेत हो यो, यहाँसम्म। यो खेत हाम्रो हो। उता ल सबै आबादी।
आजको हाम्राेराेपाइ। म चाहिँ यहाँ बिउ पजाइराखेको छु।
कसैले हेरेका त हुँदैनन् बाबाको भिडियो।
भिडियो हेरेका छैनन्, अब साथीहरूले हेर्लान् नि त बिस्तारै।
मैले हेरेको भिडियो कहिले कसैले हेरेकै हुँदैन, एउटै कमेन्ट हुँदैन।
ल साथीहरू, म एउटा गीत गाउन गइरहेको छु है। अब तल्ला घर खसी काटे झिकिहाले भुँडी, तल्ला घर खसी काटे झिकिहाले भुँडी, भोलि म त घुम्न जान्छु लुगा धोइदे बुढी, भोलि म त घुम्न जान्छु लुगा धोइदे बुढी। अब बुढीले भन्छन्, ढोल बज्यो ढुन्न ढुन्न मादल बज्यो रुन्न, ढोल बज्यो ढुन्न ढुन्न मादल बज्यो रुन्न, हिजो मलाई किन कुट्यौ तिम्रा लुगा धुन्न, बर हजुर तिम्रा लुगा धुन्न। अब बुढाले भन्छन्, राति ओढ्ने राडी पाखी दिउँसो ओढ्ने बर्की, राति ओढ्ने राडी पाखी दिउँसो ओढ्ने बर्की, मेरा लुगा धोइनस् भने म त ल्याउँछु अर्की, हजुर म त ल्याउँछु अर्की। अब बुढीले भन्छन्, इलामेका हला जुवा, होइन होइन, चिलाउनेका हला जुवा बिलाउनेका सोइला, चिलाउनेको हाला जुवा बिलाउनेको सोइला, तिमी अर्की ल्याउँछौ भने म त जान्छु पहिला, हजुर म त जान्छु पहिला, तिमी अर्की ल्याउँछौ भने म त जान्छु पहिला, हजुर म त जान्छु पहिला।